यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ शान्ति शान्ति शान्ति। आज यो विश्वमा महामारीको सङ्कटमा परेर आफ्नो प्राण गुमाएका सम्पूर्ण मृतात्माप्रति अनि हाम्रा पाठशालाका सहकर्मी जसले हामीसँग रहँदा रहँदै अचानक उहाँको देहान्त भयो, दुःख लाग्छ। चाहेर पनि हामी संलग्न हुन सकेनौँ परिस्थितिवश। र उहाँहरूप्रति सश्रद्धा भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै दुई कुरा राख्न गइरहेको छु आजको सन्दर्भमा। र आज स्वामी प्रबुद्धानन्दजी महाराजको महासमाधि दिवस, आज हामी यसरी उहाँलाई नमन गर्न, श्रद्धासुमन अर्पण गर्न यसरी भेला भएका श्रद्धेय प्रधान अध्यापक महोदय, हाम्रा senior retired sir Rajen sir, अनि मेरा सहपाठी सहमित्रहरू, यहाँहरू सम्पूर्णमा अभिवादन टक्र्याउँदै म खासै कुरो केही छैन, किनभने स्वामी प्रबुद्धानन्दजी महाराजको बारेमा जति आजसम्म तथ्यहरू फेला लागिसके त्यो माथि धेरै कामहरू पनि भइसकेको छ। शारदा सरले पनि त्यसलाई एउटा संरक्षण गरेर पुस्तकारको रूपमा निकालिसकेको छ भने हाम्रो विद्यालयबाट पनि निकालिसकिएको छ। धेरै कुरो त्यहाँनिर त्यति बेला स्वामी महाराजसितको संसर्गमा भएकाहरू अथवा उहाँका शिष्यहरूको मन्तव्यहरू नै हामीलाई काफी छ, त्यहाँ हामी पाइहालेका छौँ, हामी सबैलाई थाहै छ। तरै पनि औपचारिकता आजको स्वामीजी अघि हाम्रो अजय सरले भनिहाल्नुभयो, त्यति बेलाको समयलाई अलिकति फर्केर जानु, पछि हामीले फर्केर हेर्नु आवश्यकता छ। जुन बेला भारतवर्षमा स्वतन्त्रता सङ्ग्रामको आगो दन्किरहेको थियो, देशमा शान्ति थिएन, सबैको मानसिकता स्वतन्त्रतापट्टि, उनीहरूले आफ्नो प्राणलाई पनि आहुति दिनलाई उनीहरू अघि सरिरहेका थिए। त्यस्तो समयमा दार्जिलिङको सामाजिक जनजीवन कस्तो थियो? सामाजिक जनजीवन त्यति बेला साह्रै दुःखदायी, शिक्षा थिएन। शिक्षा नहुँदाखेरि एक त ब्रिटिसकाल, अङ्ग्रेजको शासन, दुई चार क्लास पढेकाहरूलाई टिपेर लगेर अलिकति के काममा लगाइदिने, प्राय प्राय स्कुलहरू थिएन। स्कुलहरू थिए भने यी ठुला ठुला यो अङ्ग्रेजहरूका बाबुहरूलाई, बाबु भन्थे, उनीहरूलाई पढ्नको निम्ति, अनि दार्जिलिङ स्वास्थ्यकरको निम्ति उनीहरूकै निम्ति थियो। र थिए भने हाम्राहरू मजदुर मात्रै थिए। र त्यो प्रकारको एउटा अशिक्षित, शिक्षा नभएको समाजमा परिवर्तन ल्याउनको निम्ति एउटा परिवर्तनको राको लिएर स्वामीजी आउनु नै हाम्रो निम्ति एउटा ठुलो भाग्य उदय हुनु थियो। र उनले जे गरे, जसो गरे, त्यो इतिहास हामी समक्ष छँदैछ। तर दुईटा कुरो चाहिँ हामीले त्यहाँबाट सधैँ शिक्षा लिनुपर्छ र हाम्रो व्यवहारमा उतार्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। त्यो के भने, स्वामीजी यहाँ आएर एउटा आश्रम बनाए, आश्रम मार्फत उनले शिक्षा गरे भने त्यहाँनिर एउटा शिक्षा सँगसँगै अध्यात्म पनि जोडिएको छ। त्यो रूपले हामीले हेर्नु पर्यो। उनको आदर्श, उनको आइडियोलोजी, त्यसलाई चाहिँ हामीले अनुसरण गर्दै जानुपर्छ, गर्दैछौँ पनि। र आज हाम्रो यो उहाँकै आशीर्वादले रामकृष्ण शिक्षा परिषद उच्चतर माध्यमिक विद्यालयले उत्तरोत्तर प्रगति गर्दै गइरहेको छ। यो सबैको गुणगान यसरी रहिरहेकै छ। र त्यो आदर्शमा एउटा अध्यात्म चेत, नैतिक चेत, नीति, उनको चोखो अध्यात्म, यो धर्म पालन गर्नु भन्ने होइन, कुनै पनि गर, तर कर्मनिष्ठ भएर, धर्मपरायण भएर त्यस्तो प्रकारले गर्नु भन्ने उहाँको उदाहरण नै, उहाँको जीवनशैलीबाट नै हामीले चाल पाउँछौँ। अर्को वर्गभेद, वर्गभेद थिएन। यहाँनिर समाजमा त थियो वर्गभेद। अङ्ग्रेजहरूको एउटा वर्ग, उच्च वर्गको, यता के अरे कर्मचारीहरू अथवा ठुल्ठुला ओहदाका टी गार्डनहरूका म्यानेजरहरूका आफ्नो आफ्नो प्रकारको वर्ग, अनि शोषित वर्ग, यस्तो प्रकारको थियो। तर यी सबै वर्गलाई समान रूपले हेर्न पनि उनी यहाँ उभिए। उनको आदर्श हामी त्यहाँ पाउन सक्छौँ। र अर्को सबैभन्दा ठुलो कुरो, उनले यहाँको निम्न स्तर, अवहेलित वर्गलाई उठाउनको निम्ति उनले आफ्नो सम्पूर्ण जीवन दान दिए। त्यो उनको एउटा सर्वश्रेष्ठ उदारता, त्यो एउटा आदर्श। र त्यसरी नै उनको प्रेम, उनको सद्भाव, माया, मोह, शिष्टाचार, मानवताको शिक्षाहरू उनको जीवनबाट पाएका यी हाम्रा अग्रज, यी विद्वानहरू जो आज पनि छन्, उनीहरूको मुखारविन्दबाट हामी सुनिरहेका छौँ। उनले आफ्नो विद्यार्थी, आफ्नो शिक्षार्थीहरूलाई आफू जस्तै प्रेम गर्ने, ल जाउँ, आज जाउँ है, फलानाकोमा जाउँ, त्यहाँ जाने, कस्तो छ, के छ हालखबर सोध्ने, खाना खाने सँगै बसेर, त्यस्ता साधारण र यो आदर्शहरूमा निर्मित पाठशाला आज यही आदर्शमा नै हुर्किँदै गएको छ, मौलिरहेको छ। यसलाई हामीले धुमिल हुन कदापि दिनुहुन्न भन्ने मलाई लागेको छ। र म यस पाठशालामा आएको पनि करिबन 25-26 वर्ष भइगयो। र अहिले पनि म हेर्छु, त्यति बेलादेखि नै यहाँ हामीमा जुन प्रकारको एउटा शिष्टाचार अथवा मानवता र प्रेम, सद्भाव रहेकै थियो, रहिरहेकै छ। कसैलाई पर्दाखेरि, कसैलाई ठेस लाग्दा अहो भन्ने दुखेको आभास हुने। र यसरी पहिला यहाँनिर हाम्रो उमेश सरहरू, किशोर सरहरू हुँदा, किशोर सरहरूको त्यो हातहरू फ्र्याक्चर हुँदाखेरि कत्रो कत्रो प्रोग्राम गरेर सहुलियत जुटाएर कस्तो स्थिति थियो, प्रोग्राम हुनु नसक्ने, होइन, त्यस्तोहरूबाट पनि गर्दै गए। त्यो प्रकारको एउटा हाम्रो एकअर्कामा काहीँ केही हुँदैछ, कसैलाई अलिकति असजिलो छ, कसैलाई दुखेको छ, काहीँ पिरमार्का परेको छ, काहीँ दुख बिमार परेको छ भने हामीले त्यहाँनिर निश्चय नै ध्यान पुऱ्याएकै हुनुपर्छ। जुन कुरोहरू अहिले हाम्रो प्रधान अध्यापकले अहिले कोरोनाको अवस्थामा एनपीमा जुन आइसोलेसन सेन्टर बनाइयो, त्यहाँ जुन प्रकारले सहयोग पुर्याउनु भयो, त्यो अति नै गर्वको कुरा हो। किनभने त्यहाँनिर उहाँ मात्रै होइन, इन्डिभिजुअल व्यक्ति मात्रै होइन, हामी सबै जोडिएका छौँ। त्यहाँ हाम्रो आरकेएसपीको नाम आउँछ। त्यहाँ बिमारी हुनु भोलि हुनसक्छ, हामी पनि बिमारी भएर हुन सक्छौँ, कोही पनि हुनसक्छ। र यो प्रकारको एउटा राम्रो एउटा विचारधाराको स्वरूप यहाँ देखा पर्दैछ, आउँदैछ। र म मिलन सरलाई त्यसको निम्ति म बधाई पनि दिन्छु। र र यहाँहरू सम्पूर्णमा अरू भन्नु केही छैन। र हामीले जुन प्रकारले आरकेएसपीलाई हामी जुन सद्भावप्रति लान्छौँ, प्रेम, स्नेह, माया, मोह, हामी त के र अब आज आज भोलि भोलि भन्यो, रिटायर भयो सक्यो। र धेरैजना रिटायर भएर गए र उहाँहरूको याद, त्यो रमाइलो याद, त्यही यादले गर्दा त आज राजेन सर यहाँ आउनुभयो। नभए सबभन्दा पहिला आउनु भएको हो, त्यहाँ खदा चढाएर धुप बालेर उहाँ जाँदा हुन्थ्यो नि। र त्यो हाम्रो एउटा प्रेम, स्नेह, माया, ममताले उहाँले तानेर यहाँ ल्याए। र यो चाहिँ सबैभन्दा ठुलो कुरो हामीमा कायम रहोस् भन्दै आज यहाँहरू यो एउटा महामारीको चपेटमा र दुःखै दुःखको परिस्थितिमा बढी भन्नु उचित नहोला। यति भन्दै मेरो सानो छोटो वक्तव्य यही शेष गर्दछु। धन्यवाद।
आजको यस कार्यक्रममा दोस्रोचोटि फेरि तपाईँहरू समक्ष आएको छु उत्तरार्धमा। र आज यस पावन अवसरमा स्वामीजीले जुन हामीलाई मार्गदर्शन देखाउनु भयो, हाम्रो जीवनको अर्थ बुझ्ने र जीवन धान्ने साधन हामीमा दिनुभयो, त्यही प्रेरणालाई, त्यही सपनालाई पछ्याउँदै आज हामी समाजमा तमाम विद्यार्थीको हित, सहयोग र शिक्षाका लागि लागिपरेका समस्त शिक्षक शिक्षिकागण र यो एउटा कोभिड सङ्कटकालीन अवस्थामा केवल नाममात्रका कार्यक्रम नभएर हो विकट परिस्थितिमा पनि छोटो समय र प्रोटोकल मेन्टेन गर्दै भए पनि हामीले साँचो हृदयले, चोखो हृदयले, स्वेच्छाले स्वामीजीप्रति श्रद्धाञ्जली अर्पण गर्न आज हामी एकत्रित भएका छौँ, भयौँ र बाचा पनि दिन्छौँ। हामी सधैँ सधैँ नै उहाँले देखाउनु भएको बाटोलाई पछ्याउने कोसिस गर्छौँ, असहायहरूलाई सहायता पुर्याउने र सहयोग गर्ने कोसिस र चेष्टा गर्छौँ। यो केवल एक व्यक्ति या व्यक्ति समूह मात्र नभएर अघि प्रेम सरले भनेको जस्तो यो समूह हो। आज मलाई लाग्छ म जस्तो मिलन सर हामी प्रत्येकमा छ। म व्यक्तिगत रूपले चिन्दछु, जान्दछु। यसरी नै केशव सर हुनुहुन्छ, जसले लगातार सहयोग, सहायता र मैदानमा उत्रिएर पनि आफ्नो सामाजिक कार्य गर्दै पाठशालालाई गर्वबोध गराइरहेका छन्। अजय सर हुनुहुन्छ, नकुल सर हुनुहुन्छ, राजेन सरहरू, उमेश सरहरू जस्ता छन्, मनिता सरहरू छन्, जसले हरेक क्षेत्रबाट नै सहानुभूतिको दुई शब्द दिएर प्रेरणा दिनु र सहयोग गर्नु पनि बहुत ठुलो कुरो हो। यो केवल एकजना र एक व्यक्तिले गर्ने कुरो होइन र हामी टिम भएर एकाअर्कामा सहयोग र सौहार्द गरेर पाठशालाले गर्नुपर्ने कर्तव्य र पाठशालाको जिम्मेवारी पनि हामी सबैले नै अघि लानुपर्छ। यो त आज प्रेम सरले भनेको जस्तो यो त केवल हामीले बाटो देखाएको एक व्यक्तिको सोच हो, विचार हो। यसमा सबैले नै सहयोग र सहायता गरेर अघि बढ्यौँ भनेदेखि हामी कुनै पनि परिस्थितिको सामना गर्न सक्छौँ, समस्यालाई समाधान गर्न सक्छौँ र पीडित परिवारहरूलाई केही दिन नसके तापनि खुसी र आश्वासनको दुई मुस्कान मात्र दिन सक्यो भने पनि जिउने आधार उनीहरूमा रहन्छ। फेरि फेरि सङ्घर्ष गर्ने, फेरि फेरि जीवन जिउने, फेरि फेरि नयाँ सपना लिएर प्रयत्नशील रहने उनीहरूमा ऊर्जा प्रदान होस्, जोस होस्, प्रेरणा होस् भन्ने मात्र हाम्रो लक्ष्य हो।
र आज यस पुनित अवसरमा यस परिस्थिति, विकट परिस्थितिलाई पनि अघि ल्याएँ। यो पनि स्वामीजीकै प्रेरणा, स्वामीजीकै देखाउनु भएको बाटोको एउटा मोड हो, जहाँ शिक्षा सँगसँगै हामीले तमाम विद्यार्थीका हरेक समस्याहरूलाई छुने, बुझ्ने र नजिकमा गएर त्यसलाई छाम्ने प्रयास गर्नु मात्रै पनि हाम्रो लागि ठुलो सौभाग्य हो। र सहायता र सहयोग गर्नुको लागि जहिले पनि हामीले अपर्च्युनिटी मान्नुपर्छ, यो सौभाग्य मान्नुपर्छ। आएको, आफ्नो भागमा आएकोलाई प्रत्येक पनि कुरोलाई स्वेच्छाले मेरो यो जिम्मेवारी हो र मैले यति गर्नुपर्छ भन्ने बोध हामीमा आयो भनेदेखि निश्चय पनि हामी जुनै पनि कष्टहरूलाई निवारण गर्न सक्छौँ। र यति भन्दै आजको यस कार्यक्रमलाई, जुन स्वामीजीको पुण्यतिथि थियो, अघि मैले भने, जसले तमाम अनि हजारौँ शिक्षक शिक्षिका अनि विद्यार्थीहरूका आस्था, भरोसा र उहाँहरूका सपना पुरा गर्ने एउटा माध्यम हामीलाई रामकृष्ण शिक्षा परिषद अनि शारदेश्वरी जस्ता विद्यालय दिएर समाजलाई सेवा गर्ने, सहायता गर्ने जुन मौका दिनुभयो, यो आजीवन आजीवन स्वर्ण अक्षरमा लेखिनेछ र हामी मृत्यु पर्यन्त उहाँलाई शत शत नमन गर्दै आजको यस समाधि दिवस यही नै समाप्त भएको घोषणा गर्दछु। नमस्कार।